एकछिन है, मेरो यो अबको असली आवाजमा म आफूलाई ल्याउन खोज्दैछु यहाँतर्फ है। एकछिन मेरा पुराना ती बाँझा बसाइमा म आफूलाई अझ बाँझो बनाउँदाखेरि मेरो चाँचो बाँझो छैन अब अझ त्यहाँतर्फबाट उम्रिनेको। मैले मेरा रेनासान्स, मेरा पुनर्जागरण गर्नुपर्ने अवस्थालाई म त्यहाँतर्फ यसरी भुल्दैछु, जसको अब के भनौँ, कुनै मापन गर्दाखेरि पनि डिमेन्सियाभन्दा तलतर्फको डाउनसाइड पाउन सक्छु। त्यसले गर्दाखेरि नि म यो के भनौँ, म के भनौँ, यहाँतर्फ मेरा पाइलाले बाटो नबनाउन सकेका हुन् कि मेरा आँखाले उज्यालोमा पनि आफूलाई अन्धकारमा पहिरहेका हुन् कि म त्यहाँतर्फ के भनौँ, हो त्यही हो। त्यसले गर्दाखेरि मेरो भिजन नहुँदाखेरि म अघिको कुनै आभास पाइरहेको छैन। मेरा पछाडिका यादहरूले मलाई हिजो अस्ति जस्तो बनाउँछन्, जबकि ती वर्षौँ बितिसक्दा पनि म त्यही पुरानो बस्तीको चिजलाई पनि अहिलेको नयाँ आयाममा पनि म उही सम्झिँदै बसेको छु। तर नि त्यसले गर्दाखेरि नि म अगाडिको कुनै एउटा पाइलालाई मैले रिमेम्बर गर्न सकिरहेको छैन। मेरो स्टक जोनले मलाई यस्तो स्टोरेज दिएको छ जहाँतर्फ केही थपिन सकेको छैन नयाँ हुटुटी। तर म चाहन्थे पुरानै मेरो अवस्थालाई बिउजाउन, जहाँ मेरा इन्ट्रेस्टहरू यस्ता थिए, मेरा उत्सुकताहरू यस्ता थिए, मेरा जोसहरू यस्ता थिए, मेरा जुनुनहरू थिए, तर तिनलाई नै मैले अहिले ट्रान्सलेसन गर्न सकिरहेको छैन वर्तमानमा। मेरा पाइलाहरूले नहिँडिदिँदा भन्ने कि मेरा पाइलाले नबनाउँदा बाटो, म त्यहाँतर्फ मेरो अन्धकारको बाटोमा पुरानो उर्वरहीन माटो बनेको छु, जहाँ के भने आशाको कुनै म जहाँ आशा बाहेक म हुर्काउन सक्दिनँ, तर अहिले त्यसको पनि म त्यहाँतर्फ शून्यवाद पाउँछु।